हेलो नमस्ते सबैजनामा। म आज पनि एउटा तपाईसँग चाहिँ एउटा सानो भिडियो लिएर आएको छु। यो मेरो भिडियो चाहिँ आज चाहिँ म चाहिँ एउटा फ्रेन्च प्रेस बनाउने तयारीमा छु। यो फ्रेन्च प्रेस चाहिँ यो चाहिँ हाम्रो चाहिँ कोलम्बियाको कफी हो, ओरिजिन कोलम्बियाको हो। यो चाहिँ नेचुरल प्रोसेसबाट चाहिँ बनेको कफी हो। यो चाहिँ एकदम स्पेसल कफी हो। यो चाहिँ म यसरी अब चाहिँ तपाईँहरूलाई ग्राइन्डर गरेर अब चाहिँ सबै रूपमा चाहिँ कम्प्लिट गरेको सबै चिज चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउँछु। भिडियोलाई लास्टसम्म हेरेर चाहिँ साथ दिइराख्नु होला है त। ओके, म चाहिँ यसलाई यसरी चाहिँ ग्राइन्ड गर्न लागेको छु। पहिला चाहिँ यसलाई चाहिँ धेरै फाइन गर्नु हुँदैन, यो चाहिँ ठिक्क यसको साइज हुन्छ। यो साइज गरिसकेको छु अहिले चाहिँ यसरी। अनि यसरी चाहिँ सुरु गर्दैछु। फ्रेन्च प्रेस बनाउनको लागि चाहिँ मेरो सहकर्मी साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ मेरो आदरणीय सिनियर दाई हुनुहुन्छ। यता चाहिँ हाम्रो सहकर्मी साथी। यो चाहिँ हाम्रो फ्रेन्च प्रेसको चाहिँ भाँडा हो। यसलाई यसरी म तयारी गर्दैछु। तयारी गरेर चाहिँ यसको लागि म चाहिँ रेडी गर्दैछु। अब हेरौँ, अब यसरी बनाउँदैछु के कस्तो हुन्छ। मैले चाहिँ पानी यतातिर हट गरिसकेको छु 92 डिग्री सेल्सियसमा। म यसलाई चाहिँ 7 ग्राम कफीलाई म चाहिँ 100 ml पानी युज गर्ने गर्छु। यसरी म चाहिँ अहिले चाहिँ जस्ट 14 ग्राम कफी लिएको छु। 14 ग्राम कफीमा तपाईँको चाहिँ 200 ml चाहिँ पानी हालेर चाहिँ मलाई यसरी चाहिँ रेडी गर्छु। यो चाहिँ कोलम्बियाको नेचुरल प्रोसेसको कफी एकदम राम्रो सुपर छ। यसमा चाहिँ अब एक्चुअली आलमोन्डको अनि चाहिँ सरी भाइ, अनि चाहिँ आलमोन्डको अनि यसमा चाहिँ के को छ अर्को नेक्स्ट सुँगेर थाहा पाउनु पर्ने हुन्छ। आलमोन्ड र यसमा चाहिँ समथिङ पिचको फ्लेभर छ। यसमा चाहिँ एकदम राम्रो फ्लेभरको छ। यसलाई चाहिँ म चाहिँ यसरी स्टार्ट गर्दैछु। मलाई स्टार्ट गर्ने बेला चाहिँ पहिला चाहिँ म चाहिँ 50 ml पानी हाल्छु। यसलाई चाहिँ टोटल्ली 4 मिनट चाहिँ टाइमिङ लाग्छ यो इन्फ्युजन टाइम चाहिँ। 50 ml पानी हाल्छु र यसलाई म चाहिँ 30 सेकेन्ड चाहिँ यसलाई चाहिँ म यो इन्फ्युजन हुन लागि चाहिँ टाइम दिन्छु। यसको पछाडि यसलाई चाहिँ म राम्रोसँग मिक्सिङ गर्छु। मेरो आदरणीय दाइ उतातिर के गर्दै हुनुहुन्छ, बिजी बिजी हुनुहुँदो रहेछ उहाँ चाहिँ। ओके, अर्डर पनि हाल्दै हुनुहुँदैछ। म चाहिँ यसलाई यसरी बनाउँदैछु। अब अलमोस्ट 30 सेकेन्ड चाहिँ भइसक्यो। अब यसलाई चाहिँ बाँकी रहेको म चाहिँ पानी कम्प्लिट गर्छु। यसलाई चाहिँ फ्रेन्च प्रेस भन्छ। अब सायद तपाईँहरूलाई थाहा छ, बारिस्टामा काम गर्ने साथीहरूलाई अलमोस्ट। अब मैले गरेको मेथड चाहिँ अब राम्रो छ या छैन कमेन्ट गर्दै गर्नु होला होइन, हेरौँला के कस्तो हुन्छ। सल्लाह सुझाव पनि दिँदै गर्नुहोस्, राम्रो छ भने, छैन भने पनि अब चाहिँ कमेन्ट गर्नु होला। नभयो भए मलाई सुधारौँला नि त। यसरी चाहिँ म 200 ml चाहिँ पानी पनि हालिसक्यो। अनि चाहिँ कफी पनि रेडी भयो। अबको 3 मिनटमा चाहिँ अलमोस्ट 3 मिनटमा चाहिँ यो चाहिँ कफी चाहिँ रेडी हुन्छ। अब चाहिँ पिउनुको लागि योग्य हुन्छ। ओके, यसरी अब चाहिँ मेरो चाहिँ एउटा फ्रेन्च प्रेसको चाहिँ मेरो बनाएर चाहिँ कम्प्लिट भयो। के कस्तो हुन्छ लाइक कमेन्ट सेयर गर्दै गर्नु होला मेरो सानो भिडियोमा होइन। म चाहिँ एउटा भिडियोको मार्फत चाहिँ जानकारी दिएको छु होइन, भिडियो बनाउने प्रयास गरेको छु। लाइक गर्नु होला, सेयर गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला। अनि चाहिँ thank you for watching my video.